नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर छिटो मिठो, म ज्योत्सनाको साथमा। आगामी जीटीए चुनावमा माकपाले 15 जना उम्मेद्वार खडा गरेको छ भने तीमध्ये दार्जिलिङका 7 जना उम्मेद्वारहरूले आज नामाङ्कन दर्ता गरेको जानकारी माकपा नेता केबी वातरले दिएका छन्। भागो प्रमुख अध्यक्ष अनित थापाले 2 जुनको दिन एसटीओ कार्यालय खरसाङमा नामाङ्कन दर्ता गर्ने बताइएको छ। दक्षिण सिक्किमको नामथाङ रातेपानी निर्वाचन क्षेत्रमा विभिन्न वार्डबाट 39 परिवारले एसडीएफ पार्टी त्यागेर एसकेएम पार्टीमा सामेल भएका छन्। पश्चिम सिक्किमको योक्सम टासिडिङ समष्टिमा क्षेत्र विधायक एवं विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चाको बाहुलीबाट सिक्किम ग्रामीण आवास योजना अन्तर्गत निर्माण कार्य पूरा भएको 6वटा घरहरू विधिवत उद्घाटन गरियो। कालेबुङ जिल्ला 39 नम्बर समष्टिबाट तारखोला निवासी वीरे राईले जीटीए चुनावमा स्वतन्त्र प्रार्थीको रूपमा आज नामाङ्कन भरेका छन्। बिजनबारी भेगको पुरानो गौरव फर्काउने साथै सर्वाङ्गीण विकास गर्ने आफूहरूको पहिलो प्राथमिकता रहेको भागो प्रमुख पुल बिजनबारी समष्टि उम्मेद्वार मोहन छेत्रीले बताएका छन्। हिल तृणमूल काङ्ग्रेस जोरबङ्गलो सुकेपोखरी खण्ड अध्यक्ष एसके राईले आगामी जीटीए चुनावमा नागरी धजे 16 नम्बर समष्टिबाट स्वतन्त्र प्रार्थीको रूपमा बिहिबार नामाङ्कन बुझाउने बताइएको छ। कालेबुङ जिल्ला अन्तर्गत 36 नम्बर समष्टिका स्वतन्त्र उम्मेद्वार पाल्देन तामाङ आफ्ना समर्थकहरूको साथमा नामाङ्कन भरेका छन्। दार्जिलिङको वेस्ट म्यानेजमेन्टमाथि स्टेट अर्बन डेभलपमेन्ट एजेन्सीले अब चाँडै काम सुरु गर्ने बताइएको छ। Hill Trinamool left earth volunteer teacher संगठन मिरिकले आगामी जीटीए चुनावमा टीएमसी र बीजीपीएमको गठबन्धनमा चयन गरेका उम्मेद्वारहरूलाई समर्थन गर्ने अध्यक्ष प्रवीण शङ्कर अनि सचिव विनोद शर्माले बताएका छन्। आज कालेबुङ 38 नम्बर कागे लिङ्सी लाभा समष्टिबाट स्वतन्त्र उम्मेद्वार कुमार शर्माले आफ्नो नामाङ्कन पत्र भरेका छन्। आगामी जीटीए चुनावको निम्ति मिरिकको 23 नम्बर सियो गोपालधारा ओकाइटी समष्टिबाट निर्दलीय प्रार्थीको रूपमा लाडो घिसिङले नामाङ्कन पत्र बुझाउन खरसाङ महकुमा शासक कार्यालय पुगेका छन्। कालेबुङ जिल्ला 34 नम्बर समष्टि स्वतन्त्र उम्मेद्वार विकास राईले जीटीए चुनावको निम्ति आज आफ्नो नामाङ्कन पत्र भरेका छन्। तकदा भ्याली 5 नम्बर समष्टिबाट स्वतन्त्र उम्मेद्वारको रूपमा सोम कमानबाट रेशमा गुरुङले नामाङ्कन दर्ता गरेकी छन्। मिरिक महकुमाको 25 नम्बर सौरेनी समष्टिबाट स्वतन्त्र उम्मेद्वारको रूपमा राजेश थापाले नामाङ्कन पत्र भरेका छन्। खरसाङ महकुमा अन्तर्गत पर्ने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका 4 प्रार्थीहरूले आज खरसाङ महकुमा शासक कार्यालयमा नामाङ्कन दर्ता गरेका छन्। लामाहट्टामा हाम्रो पार्टीका अध्यक्ष अजय एडवार्डको नीति, सिद्धान्त र भिजनलाई सिरोपर गर्दै हाम्रो पार्टीको शाखा गठन गरियो। पोखरीबुङ बजार स्थित सार्वजनिक मन्दिर माथिको पोनी रोडमा गत दशैंको समय गएको पहिरो आजसम्म व्यवस्थापन गर्न नसकेपछि सर्वसाधारणले कठिनाईको सामना गर्नुपर्ने स्थिति देखिएको छ। मिरिकका समाजसेवी दधिराम घिमिरेले जीटीएले गोर्खाहरूको आकांक्षा पूरा नहुने भए पनि पहाडको विकासको निम्ति यसको चुनाव आवश्यक रहेको बताएका छन्। घलेगाउँ नयाँ नोरे पुल बिजनबारी गोक निर्वाचन क्षेत्रको सार्वजनिक मैदानमा एक महत्त्वपूर्ण बैठक सम्पन्न गरियो। बलिउडका चर्चित गायक केकेको आकस्मिक निधनले बलिउड जगतसँगै करोडौं फ्यानहरू स्तब्ध बनेका छन्। आजबाट मिताली एक्सप्रेस रेल सेवा सुचारू भएको छ। लगभग 56 वर्षपछि भारत बङ्गलादेश अन्तर्राष्ट्रिय रेल सेवा अन्तर्गत मिताली एक्सप्रेस रेल सेवा सुचारू गरिएको हो। हस्त आजलाई यति नै। भोलि पूर्ण खबर छिटो मिठो लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
Life is good, damn cold.
अहिले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रुफटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे, बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर, 8760 830 848 58।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.